अस्पष्ट राजनीति होला त सहमति, रा.प्र.पाको एकता महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता महाधिवेशन आजबाट काठमाडौँमा सुरु गरेको छ। युवा नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिन्छ। नीतिको कुरा गर्ने हो भने खासै परिवर्तन गर्नुपर्ने कुरा यसमा बहसको विषय बनेको छैन, तर नेतृत्व परिवर्तनको विषय चाहिँ किन उठिरहेको छ जबरजस्त ढङ्गबाट, यस विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पूर्व मन्त्री दिलनाथ गिरी र अधिवक्ता विष्णुप्रसाद सापकोटा। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
ल, अब एकताको महाधिवेशन भन्नुभएको छ, नीतिगत रूपमा हेर्ने हो भने राजनीतिक दलहरू एकता भने जस्तो, अब भन्न चाहिँ एकता भन्नुभएको छ होइन, के को लागि एकता? राष्ट्रका लागि एकता कि जनताको लागि एकता कि तपाईँहरू नेता नेता मिलेर खाउँ भन्ने एकता कि कस्तो एकताको महाधिवेशन हो यो?
अब यो एकता महाधिवेशन हामीले पटक पटक गरेको हुँदाखेरि तपाईँलाई जुन जिज्ञासा राख्नु भएको छ र अरूमा पनि यसको चाहिँ यो विषयले चाहिँ केही न केही घोचिराखेको जस्तो हामीलाई अनुभव भएको छ।
फुट्ने अनि एकचोटि जुट्ने, एकता महाधिवेशन गर्ने अनि भोलिपल्टबाट फेरि फुट्न थाल्ने, अनि एक दुई वर्षपछि फेरि एकता महाधिवेशन गर्ने है।
हजुर, त्यसले हामीलाई त्यो पीडा हामी सबै कार्यकर्ता र हामीप्रति शुभेच्छा राख्ने हाम्रा शुभेच्छुक जनतालाई समेत यसले चाहिँ प्रभाव पारेको छ। र यो स्थितिबाट कसरी जोगिने भन्ने विषयमा हामी गम्भीरतापूर्वक जुटेका छौँ। हामी अब कहिल्यै पनि नफुट्ने भनेर हाम्रा तिनवटा नेताले राष्ट्रिय सभागृहमा गीतालाई छोएर कसम खाएको कुरो त तपाईँलाई सर्वविदितै छ, होइन? अब त्यति गर्दाखेरि पनि हामी माथिको विश्वासको सङ्कट यद्यपि कायमै छ।
त्यही त, एकता राष्ट्रको लागि आवश्यक भएर, एकता जनताको लागि आवश्यक भएर, एकता तपाईँहरूको राजनीतिको लागि आवश्यक भएन रहेछ के तपाईँहरू आस्था होइन, गीतामा कसम खाने भनेर त आस्था म यसमा प्रश्न गर्दिनँ। अब एकता राष्ट्रको लागि आवश्यक छ, त्यस कारण हामी सबै कुरा छोडेर पनि एकता गर्छौँ भन्ने दृष्टिकोण नै छैन यहाँहरूको।
होइन, तपाईँले भनेको कुरामा धेरै कुरा म विमति राख्दिनँ, यस कारणबाट म राख्दिनँ कि हामीले जुन ढङ्गबाट जहाँ जुन बिन्दुबाट प्रस्थान गर्ने र जहाँ हामी पुग्ने गन्तव्य हाम्रो निर्धारण जो हामीले गरेका थियौँ त्यो क्रममा चाहिँ नि हामी हाम्रा गम्भीर प्रकारका धेरै त्रुटि हामीले नगरेको होइन,
किन गरे, कसका लागि गरे, आफ्नो स्वार्थको लागि गरे।
गरेकै हो। एक्ज्याक्टली हाम्रो यो पार्टी निर्माण भएको विषयलाई हाम्रो मात्रै होइन, सबै पार्टी निर्माण जो भएका छन् राष्ट्र बनाउनको लागि, देश बनाउनको लागि, जनतालाई समृद्ध बनाउनको लागि, प्रजातन्त्रलाई चाहिँ नि व्यवस्थित गर्नको लागि नै भन्छन्। तर गर्ने बेलामा जनताको कुरा एउटा हो, जिम्मेवारीमा आइसकेपछि गर्ने कुरा चाहिँ फरक प्रकारको भयो, काम चाहिँ व्यक्तिको।
नाम जनताको लाभ आफूलाई हो, यही गरिराखेको छ राप्रपाले। हुन्छ, म यस विषयलाई जोड्छु।
राप्रपाले मात्रै होइन, म तपाईँलाई भन्दैछु यो सबै पार्टीहरूको चाहिँ नि एउटै प्रकारको प्रकृति र चरित्र देखियो। जोसुकै पनि संसारमा म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। पार्टी भनेको कुराहरू चाहिँ पार्टी संसदीय प्रणाली भएका मुलुकहरूमा चाहिँ संसारमा दलहरू त हुन्छ, तर विश्वका विकसित मुलुकको कुराहरू गर्नुहुन्छ भने अमेरिकामा, एसियामा चाहिँ यो के युरोपमा चाहिँ भन्नुहुन्छ भने एक ट्रम्पभन्दा दुई ट्रम्प फेरि यो पार्टीका अध्यक्षहरू भएको इतिहास छैन। उनीहरू के को निमित्त बनाउँछन् जान्छन् भन्दा देश बनाउनको लागि गएको हुन्छ र उनीहरूले यसको आफ्नो कार्यकाल चाहिँ पुरा हुनुभन्दा अगाडि फेरि बहस हुन्छ त्यहाँ कि
यहाँ चाहिँ आफू बन्न जान्छन्, आफू नमरेसम्म त्यही पदमा बसे बसे गर्छन्, यसकै निरन्तरता होइन राप्रपा पनि।
नमरेछ। मैले भन्न खोजेको कुरो के हो, जसले देशको निमित्त पार्टी बनेको छ त्यसले राष्ट्र बनायो, जसले पार्टी देशको लागि भनेर आफ्नो लागि बनाउन खोज्यो त्यसले चाहिँ देश चाहिँ कङ्गाल भयो, आफू चाहिँ धनी भए।
ल, हो, ए हो, हुन्छ, यसलाई यसको निरन्तरता चाहिँ होइन, अब यसको क्रमभङ्गता आवश्यक छ भन्छन्।
अहिलेको नेपालको राजनीतिक परिस्थिति चाहिँ त्यो हो दलहरूको। एक्ज्याक्टली।
हुन्छ, ल, राप्रपाको यो महाधिवेशनमा नजिकबाट हेरिरहनुभएका अधिवक्ता विष्णुप्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। ल विष्णुजी, राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्ने हो भने यसको राजनीति अस्पष्ट, भन्न खोज्या के हो, गर्न खोज्या के हो, कहिले गणतन्त्र स्वीकारेर होइन, मन्त्री पद खान पनि जानुभएको छ उहाँहरू। दिलनाथ गिरी आफै पर्यटन मन्त्री बन्नुभयो गणतन्त्रको, होइन, कहिले फेरि राज संस्थाको पनि वकालत गर्नुहुन्छ। यो देखाउने दाँत एउटा, खाने दाँत अर्कै। अस्पष्ट राजनीतिको यो खालको तमासा नेपाली जनताले हेरिदिनु पर्ने। रा.प्र.पाको के भएको यो?
सुशीलजी कार्यक्रम प्रस्तुता देशको सर्वश्रेष्ठ च्यानल एबी न्युज च्यानलमा आमन्त्रण गरेर विचार राख्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर।
र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनाकालदेखि अहिलेसम्म प्रत्यक्षदर्शी व्यक्ति हौँ। उसको इतिहासदेखि अहिलेसम्मका सबै क्रियाकलापहरू हामीले स्पष्ट प्रष्ट रूपमा जान्दछौँ। र यसलाई भन्ने पनि गरिन्छ के भने पञ्चेहरूको पार्टी, पूर्व पञ्चेहरूको पार्टी
पूर्व पञ्चहरूकै पार्टी। अनि तत्कालीन अवस्थामा पञ्चायतको अन्त भइसकेपछि अब के गरी खाने होला भनेर एउटा राजनीतिक मेलो सुरु गरे हो, होइन?
भनेर
दिलनाथजी, म आउँछु, तपाईँ कहाँ हाँसिरहनु भएको छ, होइन?
46-47 को परिवर्तनपछि फेरि राजनीतिको खेल सुरु गरेर राजनीतिमा उदाएको पार्टी। र यसमा हामीले देख्दाखेरि के देखिन्छ भने यो पार्टीमा रहेका नेताहरू सत्तामा पुग्न सकेनन् भने पानी बिनाको माछा भएर छटपटाइरहेको अवस्था सबै कार्यकर्ताहरूले छर्लङ्ग बुझेको अवस्था हो। र हामीले त्यो कुरालाई अझ कति प्रष्ट रूपमा बुझ्छौँ भने 74 सालको निर्वाचन पूर्व राष्ट्रिय प्रजातन्त्र पार्टी यो वा त्यो बहानामा सरकारमा प्रतिनिधित्व गरिरहेकै अवस्था हो। र त्यसमा हिजोदेखि अहिलेसम्म त्यो विरासत पाएका व्यक्तिहरू पार्टीमा हुँदाहुँदै यिनीहरूको अदूरदर्शिता र अस्पष्ट नीति, अनि यो हामीले भन्छौँ नि यो स्वभाव, यी दलका नेताहरूको स्वभाव कस्तो रहेछ भने अहिलेको 21औँ शताब्दीको राजनीति हो। 21औँ शताब्दीमा समयअनुसार परिवर्तन हुन नसक्ने, कार्यकर्तालाई हलीको रूपमा लिएर आफू मालिकै हुँ
चुनाव चिन्है हलो छ अनि गर्नु पर्ने त्यसो।
भन्ने भावनाबाट अभिप्रेरित भएका यिनीहरूले अझै पनि के चाहन्छन् भने आफ्नो स्वार्थ पूर्ति हुन गर्नको लागि जस्तोसुकै अभिष्ट सहेर पनि पार्टीलाई टुक्रा गरेर म सत्तामा जान सक्छु भने पार्टी टुक्रा गर्न यिनीहरू लालायित हुन्छन्। र कार्यकर्ताले हामीमाथि हजुरिया चढाउने, कार्यकर्तामाथि शासन गर्नुपर्छ हामीले भन्ने मान्यताबाट अभिप्रेरित भएर पार्टी अगाडि बढिरहेको अवस्था। र सुशीलजीले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति अस्पष्टै त होइन। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, राजासहितको
यसको राजनीति त अस्पष्ट छ नि त, के गरे हो भन्न खोज्या के हो, गरे के हो, होइन?
भन्न खोजे के हो, गरे के हो, यिनको कार्यशैलीले प्रष्ट देखिन्छ, कार्यशैली त्यस्तै छ।
हो
तर नीति भनेको त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, अडिग भएर चाहिने देश र जनताको लागि लड्ने भनेर चाहिने पार्टीले आफ्नो नीति र घोषणा त स्पष्ट बनाएको अवस्था त हो नि सुशीलजी।
है। यो नीति र घोषणा चाहिँ के देखाउने दाँत हो नि, होइन? तपाईँहरू संवैधानिक राजतन्त्र भन्नुभयो, गणतन्त्रको मन्त्री पद खान दिलनाथजी तपाईँ आफै जानुभयो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तपाईँ पूर्व, होइन? अनि कमल थापाको कुरा गर्ने हो भने कहिले के भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अस्ति केपी ओलीजीलाई गएर राष्ट्रियताको प्रतीक भन्न पनि भ्याउनुभयो, तर तपाईँहरूको सिद्धान्त भनेको त राष्ट्रियताको प्रतीक अथवा एकताको सूत्रधार भनेको राज संस्था हो भन्ने तपाईँहरूको सिद्धान्त हो। जहाँ जे फाइदा हुन्छ त्यही गर्ने चाहिँ रा.प्र.पाको राजनीति रहेछ, होइन?
त्यो गलत हो। जे हाम्रो चाहिँ प्रस्तुत गरियो अहिलेसम्म, जसले हामीले चाहिँ जनताले हामीलाई हाम्रा गतिविधिलाई लिएर जे बुझे त्यो बुझेको हुँदाखेरि हाम्रो चाहिँ हैसियत के हो त भन्दाखेरि जे कुराहरू संवैधानिक राज संस्था र हिन्दू राष्ट्रप्रतिको चाहिँ जुन मान्यतामा टेकेर जन्मिएको यो पार्टीलाई 94% ओमकार परिवारको बाहुल्यता भएको यो मुलुक हो। त्यो मुलुकका त्यो जनताको लाई को आस्थामा र त्यो विश्वासमा
खेलेर राजनीति गरेर सत्ताको भर्याङ चढ्ने तपाईँहरू
रहेर त्यसको आवश्यकता र त्यसको चाहिँ जुन लक्ष्य हो त्यसलाई चाहिँ पुरा गरेर हामी छोड्छौँ भन्ने प्रतिबद्धता राखेर आएको हो।
कहाँ गर्नुभयो भने तपाईँहरूले धार्मिक आस्थामाथि खेलेर धर्मको मान्छेको आस्थामाथि राजनीति गरेर त्यसलाई सत्ताको भर्याङ बनाउने दल हो तपाईँहरू।
त्यसैले होइन, अहिलेसम्म हाम्रा भएका गतिविधिको कारणबाट तपाईँले चाहिँ भनेको कुराहरू जस्तो भयो त्यो गलत हो, त्यो थिएन हाम्रो लक्ष्य।
अनि गलत काम गर्ने यसको सान्दर्भिकता के, किन चाहियो यो दल नेपाललाई?
गलत काम गरे बापतमा हामी तेस्रो शक्ति थियौँ।
होइन, सुन्नुहोस् न देनाजी, म अहिले तपाईँहरूको नीतितर्फ गएकै छैन। हामीले भनेको चाहिँ प्रत्येक राजनीतिक दलहरूले जे नीति भनेका छन् त्यही व्यवहारमा उतार्नुपर्छ के भन्ने एउटा, गर्ने अर्को, अनि त्यो जनतालाई सिधै ढाँट्ने, सिधै ठग्ने, यस्तो गर्न मिल्छ?
तपाईँको एउटा कुरो त सुशीलजी, यसलाई अन्यथा नलिनु होला, नेपालमा अहिलेसम्म विद्यमान रहेका दलहरू है, आजै मात्रै पनि सिपिजीले हाम्रो उद्घाटन कार्यक्रममा चाहिँ आफ्नो अभिव्यक्ति दिने क्रममा उहाँले भन्नुभयो, कुनै एउटा यस्तो दल छैन जो विदेशीको प्रभाव, विदेशीको विचार र विदेशीको षड्यन्त्रबाट, विदेशीको चाहिँ उसबाट बुइ चढेर नआएको पार्टी होस् है।
तपाईँको दल चाहिँ कसको बोही चढेर आएको त?
हाम्रो पार्टी चाहिँ बुइ नेपाली जनतालाई कै बुइ चढेर आएको थियो, तर हामीले ठिक ढङ्गबाट त्यसलाई प्रयोग गरेर नजाने बापत हामी दण्डित भएका हौँ।
जनतालाई हली ठान्ने, जनतालाई रैती ठान्ने, आफूलाई मालिक शासक ठान्ने तपाईँहरूको प्रवृत्ति हो नि, होइन?
जनताले त्यही त त्यही कारणले गर्दा हामीलाई जनताले दण्ड दियो, जिरोमा ल्याइदियो नि त। अब पनि हामी नचेत्ने, अब पनि हामीले थाहा नपाउने
ल ल अब चेत्नुहोस् न त विष्णुजी। हाम्रो प्रश्न चाहिँ के हो भने नि, प्रत्येक राजनीतिक दलहरूले भन्ने एउटा, गर्ने अर्को, अनि आफ्ना नीतिलाई आफू अनुकूल दुरुपयोग गरिदिने, त्यसबाट लाभ मात्रै लिन खोज्ने, यो चाहिँ गर्न मिल्दैन, पाइँदैन पनि, यो अपराध हो। राप्रपाले पनि त्यो गर्यो होइन, ठिक छ। राप्रपाले लिएका संवैधानिक राज संस्था अथवा उसले भनेको कुराहरूमा मान्छेको विमति होला, सहमति होला, तर भन्ने एउटा गर्ने अर्को त गर्न मिलेन नि, मिल्छ?
मिलेन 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 सुशीलजी। अहिले स्पष्ट तपाईँले भने जस्तै भएको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा समेत पार्टीका नेताले आफ्नो अभिष्ट पुरा गर्नको लागि कार्यकर्तामाथि कुल्चिएर जस्तोसुकै सम्झौता गरेर अगाडि बढ्न पनि तयार भएको अवस्था हो।
अहिलेका पुराना नेताहरूले कमल थापा, डाक्टर
अहिलेका पुराना कमल थापा लगायतका नेताहरूले जो पुराना भनेर चाहिँ अहिले चाहिँ नै पुस्तान्तरणको क्रममा नयाँ र पुराना भनेर भन्ने गरिएको छ, यसले चाहिँ कतिसम्म दुर्गामी असर पार्दो रहेछ एउटा व्यक्तिगत अभिष्टको लागि भने एउटा ज्वलन्त उदाहरण के हो भने सुशीलजी, 46-47को परिवर्तनपछि स्थापना भएको पार्टी परिवर्तनलाई स्वीकार गरेर जनताको माझमा गयो। जनताको माझमा गइसकेपछि 19-20% मत प्राप्त गरेर पालै पालो सत्ताको बागडोर सम्हालेको पार्टी हो। त्यो विरासतबाट टेक्दै टेक्दै आउँदाखेरि 2070 सालसम्म हाम्रो पार्टी कुनै न कुनै रूपमा सत्तामा गएर सत्ताको स्वाद चाखिरहेकै अवस्था हो। र जब 2074 सालमा आइपुग्दाखेरि पार्टीले एउटा राष्ट्रिय मान्यता प्राप्तसम्म पनि प्राप्त गर्न नसकेर अहिले चाहिँ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नाम मात्रको पार्टीमा सीमित हुन पुग्यो। यसले उनीहरूले चेत्न पर्ने के हो भने भनेको कुरा प्रष्ट हो, उनीहरूको अभिष्ट पुरा गर्नको लागि जस्तोसुकै कदम चाल्न पनि अगाडि बढे। तर अहिले 74 पछिको स्थिति के छ भने हाम्रा दलका नेता एउटा कुनै सडकमा हिँडिरहेको बेलामा उनीहरूले हिजो त ठुलो विरासत प्राप्त गरेर आएका हुन्, अनि त्यो विरासतलाई सम्झेर म त्यही लेभलको मान्छे हुँ भन्ठानेर म त ठुलो मान्छे हुँ कसैले नमस्कार गर्ला नि भनेर चाहिने नमस्कार फर्काउनको लागि हात जोडेर हिँडिरहेको एउटा बटुवाको फोनमा फोन आएर उसले फोन उठाएर हेलो भन्दाखेरि ल हेलो नमस्कार भन्दाखेरि मैलाई नमस्कार गर भनेर नमस्कार फर्काउने हैसियतमा अहिले नेताहरू पुग्नु भएको छ। त्यो स्थितिबाट त अब चेत्नु भएको होला, अब चेत आएको होला।
तपाईँ त्यसो भए नयाँ नेतृत्वको त्यही कारणले नयाँ नेतृत्व चाहियो भनेर अहिले राजेन्द्र लिङ्गदेललाई उठाएको।
होइन। तपाईँको अहिले विष्णुजीले त्यो विश्लेषण गर्नुभयो, वास्तवमा त्यो केही निकै सत्यता छ। मैले तपाईँलाई भने नि, अब यो पार्टीको चाहिँ यति बृहत लक्ष्य छ, यति बृहत चाहिँ यसको चाहिँ
बृहत त के छ र, त्यही पुरानो कुरो न हो,
होइन, तपाईँको चाहिँ यसको बेस भनेको त तपाईँको 94% भनेको यो कुनै पनि दलको यस्तो छैन होइन।
नयाँ कुरो के छ राप्रपाको भन्नुहोस् न। यसमा राजनीति नगर्नुहोस् क्या, यसमा राजनीतिको भर्याङ नबनाऊ क्या धर्मलाई।
राजनीति नगर भने होइन, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। हामीले जहाँ जान भनेर अघि मैले भने जहाँ जान भनेर हामीले प्रस्थान बिन्दु बनायौँ र जहाँ जाने भनेर निर्णय गऱ्यौँ, थिएन, त्यो थिएन, त्यो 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 कुनै हालतमा थिएन, त्यो थिएन।
सत्तामा जाने भनेर गरे हो, सत्तामा गइहाल्नु भएको छ पटक पटक। अहिले पनि अब सानोतिनो पार्टी बन्नुहोस्, सत्तामा गइरहनुहोस्, खाइरहनुहोस्।
हाम्रो प्रस्थान बिन्दु भनेको राष्ट्र बनाउने हो। हाम्रो प्रस्थान बिन्दु भनेको यहाँको भोक रोग शोकको अन्त्य गर्ने हो र राष्ट्र बनाउने, राष्ट्र बनाउने।
दल बनाउन सक्नुहुन्न, राष्ट्र बनाऊ भने तपाईँहरूको कुरो गर्नुहुन्छ, कसरी बन्छ राष्ट्र, ल भन्नुहोस्, के गर्यो भने बन्छ?
तर हामी सुन्नुहोस् न, त्यो बनाउनुको निमित्त चाहिँ हाम्रो नेतृत्व असफल भएको हुँदा अब पटक पटक त्यही नेतृत्वलाई चाहिँ प्रयोग गरेर हामी त्यो लक्ष्य प्राप्त गर्न नसक्ने भयौँ।
त्यसैले गर्दाखेरि अहिले हामीले चाहिँ अब पुरानो पुस्तालाई चाहिँ अलग राखेर नयाँ पुस्ताको नेतृत्व हस्तान्तरण गर्ने र नयाँ पुस्तालाई चाहिँ यो मार्गदर्शन पुरा गर्ने, यो अभिष्ट पुरा गर्ने।
अनि विचार एउटै, नीति एउटै, पात्र चाहिँ फेर्दा के फरक पर्छ?
विचार र नीति भनेको कुरा चाहिँ नि त्यो महान छ। पात्र भनेको कुरो त गलत पनि हुनसक्छ नि। पात्र त तपाईँको के भनेदेखि चाहिँ नि
भनेपछि पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा गलत भए, अब राजेन्द्र लिङ्गदेनले हाँक्नु पर्यो राप्रपालाई।
होइन, पशुपति शमशेर, कमल थापा, राजा उनीहरू चाहिँ गलत भए म भन्दिनँ। उहाँहरूको जुन किसिमको अनुभव हो, उहाँहरूले जुन किसिमको योगदान दिनुभयो, त्यो योगदानले चाहिँ नि नेपाली जनताको अहिलेको वर्तमान अवस्थालाई बुझ्न सकेको अवस्था भएन, होइन? यदि जनतालाई हामीले बुझेको थियो भनेदेखि चाहिँ नि हाम्रो पार्टी चाँडै जनताको प्रिय बन्थ्यो र जनताले त हामीलाई चाहिँ नि दण्ड दिनुपर्ने अवस्था थिएन नि त। हामी त दण्डित भयौँ नि त, चौथो तेस्रो शक्तिबाट अहिले त जिरोमा आयौँ नि त। भनेको त जनतालाई हामीले हजुर
कारण कमल थापा हो, कारण कमल थापा हो।
नेतृत्व गर्ने मान्छे सबैले जिम्मा लिनुपर्छ, थोर बहुत त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ, होइन?
अनि उहाँलाई हटाएर राजेन्द्र लिङ्गदेनलाई अथवा अध्यक्ष बनाउँदैमा चाहिँ राप्रपाले राष्ट्र जनताको लागि योगदान दिन सक्छ भन्ने केही छ सुनिश्चितता?
होइन, सुनिश्चितता के भन्छ भन्दा एउटा नयाँ ऊर्जा भएको, नयाँ प्रतिभा भएको, नयाँ योग्यता, नयाँ क्षमता, नयाँ चाहिँ देश संसार बुझेको मान्छेलाई जिम्मा दियो भने राष्ट्र बनाउनको निमित्त चाहिँ उसले प्रयोग, उसले गर्न सक्छ, उसले कुर्बानी गर्न सक्छ।
महाधिवेशन प्रतिनिधिले गर्लान् नि त, मतदान गर्लान् होइन, आउलान् नि त। अनि
तपाईँलाई एउटा कुरो भन्नुहोस् न, राम्रो काम गर्ने मान्छे भयो भने त तपाईँले चाहिँ मलेसियामा के अरे रिटायर भएको मान्छेलाई चाहिँ माथिल्लो ल्याएको होइन जनताले खोजेर।
ल विष्णुजी के छ भन्नुहोस् न, नीतिकै कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अहिले समय सान्दर्भिक त्यस्तो नीति के छ? हुन त उहाँले अब धर्ममाथि राजनीतिको कुरा गर्नुहुन्छ होइन, जुन राज संस्था पुरानो अब प्रयोग भइसकेको संवैधानिक राज संस्थालाई पुनः ल्याउनुपर्छ भन्नु भएको छ, त्यो राजनीतिक पद्धति त नेपालले अभ्यास गरिसकेका हो नि होइन?
एकदमै एकदमै। यसमा अब दिलनाथ गिरी पूर्व मन्त्रीज्यूले एउटा भनेको कुरा, उहाँले आफ्नो विचार व्यक्त गर्नुहुन्छ, विचार आफूमा निहित रहने कुरा हो, विश्लेषण तथ्यमा आधारित हुन्छ। त्यही भएर हामी तथ्यमा जानुपर्छ। रियालिटी के हो भने धर्ममाथि राजनीति नगर्ने भन्ने कुरा धर्ममाथि राजनीति गर्न नगरेकै राम्रो, तर यथार्थ के हो भने धर्म भनेको हाम्रो देशको पहिचान हो, जोगाउनुपर्छ भन्ने कुरा चाहिँ सत्य हो।
गाई हलो होइन, धर्म बेच्ने, राजनीति गर्ने, सत्तामा पुग्ने, देश लुट्ने, आफू बन्ने, सात पुस्तालाई कमाउने, यही रहेछ राजनीति राप्रपाको।
हजुर, धर्म
अरूको नि यही हो फेरि, राप्रपालाई भन्दा फेरि चित्त दुख्ला दिन चाहिँ अरूको पनि लगभग यस्तै हो, अलिअलि फरक छ। कसैले धर्म बेचेका छन्, कसैले विचार बेचेका छन्, कसैले लोकतन्त्र बेचेका छन्, कसैले समावेशिता बेचेका छन्। बेच्ने, देश लुट्ने गरेका छन्। यो नगरौँ भनेको त्यसो भन्न मिल्दैन।
एकदमै। यसमा चाहिँ हाम्रा नेतालाई उनीहरू भाग्यमानी हुन् भन्छु मैले सुशीलजी, किनभने दुईटा कुराले साथ दिएको छ। उनीहरू हाम्रा नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका जो हाम्रा नेता भन्छन्, नयाँ पुराना जे भए पनि, उनीहरूले वैचारिक सङ्घर्ष गरेर पार्टीलाई यो हदसम्म ल्याएको अवस्था होइन। यिनीहरूलाई मात्र दुईटा नाराले साथ दिएको अवस्था हो। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नारा छ त्यो लोकप्रिय बन्दै गएको छ र राप्रपाभन्दा इतर पक्षले साथै सम्पूर्ण नागरिकहरूले चाहिने अहिले भन्दै आएको कुरा के हो भने यो सिस्टमभन्दा राजा ठिक, हिन्दू दर्शन, हिन्दू भनेको हाम्रो दर्शन हो। यी दुईटा नारा जनताले लोकप्रिय, जनताको माझमा लोकप्रिय बन्दै गए। राष्ट्रिय प्रजातन्त्र पार्टीले यिनै नारा बोकेर लगेको हुनाले यसको फाइदाले नेताहरू मोटाए
यी नारामा पनि विविध प्रश्न छन् नि त, त्यो प्रश्नको जवाब छैन फेरि उहाँहरूसँग।
छैन, त्यो जवाब दिन सक्नुहुन्न उहाँहरूले। तर हुँदो रहेछ के भने टेक्निक कहाँ त नि भन्दाखेरि टेक्निक यसमा, तर उहाँहरूले बनाउनु भयो टेक्निक साधन मात्रै, तर सत्य सत्य चाहिँ हो। सुशीलजी
अनि यसो गर्दा फाइदा हुन्छ भनेर बुझ्नुभयो, गरिदिनु भयो कि कसलाई फाइदा त भन्दा आफूलाई फाइदा।
गरिदिनु भयो।
मैले जसरी सुशीलजीलाई अघि मैले निवेदन गरेँ, अब हाम्रो कमजोरीको विषयमा त म आफै भनिरहेको छु, यहाँले भनेको कुरामा त म त्यो आपत्ति मान्ने कुरै पनि भएन।
होइन। हामीले त्यही कुराले गर्दा हामी आज दुखी पनि छौँ, दण्डित पनि छौँ। जनताले पनि हामीलाई चाहिँ तिमीहरू
त्यही त। अब त्यसो हो भने अब अहिलेको महाधिवेशनबाट तपाईँहरू अध्यक्ष अनि अन्य पदाधिकारी सहित 149 जना केन्द्रीय सदस्य निर्वाचित गर्दै हुनुहुन्छ। थप 50 जना त पछि मनोनित गर्न पाउनुहुन्छ क्यारे अध्यक्षले राप्रपाको विधानअनुसार, होइन? यसमा अध्यक्ष एकजना, एक महिलासहित 3 उपाध्यक्ष, 3 महामन्त्री, 7 सहमहामन्त्री, 7 सहायक महामन्त्री फेरि, अनि एक कोषाध्यक्ष, अर्को एक सहायक कोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता तपाईँहरू निर्वाचित गर्दै हुनुहुन्छ नि, होइन?
हजुर,
अनि यो आउने टिमले चाहिँ गर्छ चाहिँ के त भन्दा हिजोकै त्यही सिद्धान्तको रटान, त्यो सिद्धान्तको कसीमा सोधिएका प्रश्नको जवाबविहीनता, यही त हो र तपाईँहरूको अहिलेको अवस्था त। राजेन्द्रजी आए पनि, कमलजीको निरन्तरता भए पनि वास्तविकता त यही हो, राप्रपाको अस्पष्ट राजनीति
होइन, फरक हुन्छ। हामीले फरक ढङ्गबाट लैजान भयो।
कसरी हुन्छ?
यो त हामीले प्र्याक्टिस गरिसक्यौँ नि त, असफल भइसक्यौँ नि त, यसबाट हामी त दण्डित भइसकेका छौँ नि, यो बाटो गलत भयो भनेर भनिसकेका छौँ नि। त्यसले गर्दाखेरि अब हामीले हाम्रा कमी कमजोरीलाई परिमार्जन गरेर हामीले सुधार्ने, पुरानो पुस्ताका मान्छेहरू संरक्षक भएर बस्ने, नयाँ पुस्ताको मान्छेलाई चाहिँ प्रशिक्षण दिने, उनीहरूलाई चाहिँ अगाडि जानको निम्ति फुल फेजमा हामी
यसो भन्दै गर्दा राप्रपा एकताको महाधिवेशन पछाडि टुट्दैछ, फुट्दैछ।
टुट्दैन, अब टुट्दैन।
ल,
अब हिजोको विगतका हाम्रो घटना र इतिहासलाई हेर्दाखेरि त्यो अनुमान गर्न स्वाभाविक छ, तर हाम्रो प्रतिबद्धता अब टुट्दैन, होइन।
नानीदेखि लाग्यो बानी।
बानी लागेको पछि छुट्छ नि त, छुटेका छन् नि त। तपाईँको कस्ता कस्ता डङ्करहरू एकदम जडाया मान्छेहरूले पनि जाँड छोडेका छन्, स्मोकरहरूले स्मोक छोडेका छन्, होइन।
ल,
भनेपछि यसमा आदत चाहिँ जुन गलत छ भने त्यसलाई सुधार्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी जान्छौँ। हाम्रो चिन्ता छ, चिन्ताको विषय नै यही छ। यदि अब हामीले त्यो नयाँ ढङ्गबाट हामीले आफूलाई जस्टिफाई गर्न सकेनौँ भने हामी सधैँको निम्ति जनताबाट समाप्त हुन्छौँ। यो खतरा छ नि त, हामीलाई डर छ नि त।
भइसक्नु भएको छ नि, कहाँ छ र, समाप्त भइसक्यो त हो नि राप्रपा।
अब हामी उठ्नको लागि एकपल्ट यो त्यही त, अब यो कमजोरीको विरुद्धमा अब हामीले नयाँ पुस्तालाई अब हाम्रो गन्तव्यमा पुग्नको निमित्त उसलाई जिम्मेवारी दिन्छौँ।
तपाईँहरू राष्ट्रिय दलै होइन।
उसले असफल भयो भने चाहिँ हामी समाप्त हुन्छौँ। एकपल्ट चान्स चाहिँ युवालाई
अहिले सर्वसम्मत नेतृत्व चयन गर्ने सम्भावना छ?
छ।
कसरी,
अब नयाँ पुस्तालाई अब कमलजीले सदा सहायता देखाएर त्यो चाहिँ महानता देखाउनु भयो। उहाँ जस्तो एउटा चाहिँ परिपक्व राजनीतिक देश संसार बुझेको राजनीतिज्ञले अब यो पार्टीलाई आफूले रोपेको, आफूले संरक्षण गरेको पार्टी भयो। उहाँको आफ्नो चाहिँ कार्यकालमा जति अधुरा रहेका कुराहरू अब तिमीले पुरा गरेर भनेर उहाँ ब्याकमा बसेर उहाँले उ गर्नुभयो भने सकिँदैन।
किन त्यसो गर्ने? लाउँ लाउँ खाउँ खाउँ नै लाग्छ उहाँलाई पनि, मैले यो पार्टीलाई के गर्न सक्थेँ, अझै पनि उमेर छ, जवानी छ भन्ने लाग्दो हो, किन छोड्ने भने? आफूले लगानी गरेको, आफूले हुर्काउँदै बचाउँदै यहाँसम्म ल्याएको पार्टी भन्ने उहाँलाई लाग्दैन?
उहाँलाई लाग्छ भने चुनाव हुन्छ, उहाँलाई लाग्छ भने वैधानिक रूपमा प्रजातान्त्रिक पद्धतिबाट चुनाव हुन्छ, चुनावबाट चाहिँ जुन परिणाम आउँछ
अनि दिनु पर्दैन त्यो अवसर? टुडी खेलमा दौड्यौँ भन्ने पनि प्रस्ताव राखिदिनु भएको थियो क्यारे उहाँले,
राखिदिनु भएको
त्यो
होइन? ल
थियो।
तपाईँको
विष्णुजीलाई त थाहा छ, ल भनिदिनुहोस् त के हो यो?
हो, एकदम राखिदिनु भयो।
त्यो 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 तपाईँको मै भनिदिन्छु नि, त्यो त्यो अहिलेको समय सन्दर्भ सान्दर्भिक भएन।
हजुर।
कमलजीलाई हामीले दिएको जिम्मेवारी के हो भन्दाखेरि उहाँ 15 वर्ष 20 वर्षको लगभग नेतृत्व गर्नुभयो। उहाँलाई यो दौड्नको लागि आफ्नो एजेन्डालाई जित्नको लागि उहाँले दौडिने भनेको त काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग दौडिने हो। आफैले बनाएको, आफैले संरक्षण गरेको, आफैले प्रशिक्षण गरेको के अरे राजेन्द्र लिङ्गदेनसँग दौडेर जित्नु भनेको कुरो लज्जास्पद कुरो होइन। त्यो
अनि हिजोसम्म त कमल थापाकै गुटमा हुनुहुन्थ्यो त राजेन्द्रजी, फेरि एक्कासी कहाँबाट आउनुभयो उहाँ,
जित्न त उहाँलाई पठाएको त जित्नु त प्रचण्डलाई जित्न पठाएको, के अरे एमालेलाई जित्न पठाएको हो, काङ्ग्रेसलाई जित्न पठाएको हो।
होइन? होइन, यो चाहिँ अलिक रहस्यकै विषय भयो क्या। कमल थापाकै पक्षधर राजेन्द्र लिङ्गदेनजी कहाँबाट सट्ट उहाँकै विपक्षमा उठ्नुभयो?
त्यसले गर्दाखेरि यो र उहाँले अनुभव गर्नुभयो नि त, अब कमलजीलाई को नेतृत्वबाट जे जस्तो भयो त्यसबाट चाहिँ उहाँ मात्रै हो चुनावमा जितेको मान्छे, त्यो पनि आफ्नो बाहुबलबाट मात्रै पनि चुनाव भएन।
कमल थापाको शङ्कामा राजेन्द्र लिङ्गदेन निर्मल निवासको उम्मेदवार हो, सही हो यो?
होइन, त्यो आरोप लगाउनु चाहिँ त्यो सबैले हामीलाई लगाउँछन्। पहिले चाहिँ यो हामीलाई यो मण्डलीहरूलाई भनेर पनि भन्थे, हामी कम्युनिस्टलाई पनि आरोप लगाउँथ्यौँ, आधार हुँदैन थियो होइन। आफूलाई मन लागेपछि
आधार किन थिएन? कसैले केही विचार राख्यो भने तपाईँहरू खुकुरी हानिहाल्नुहुन्थ्यो, त्यही भएर मण्डले भने हो तपाईँहरूलाई।
के हामी मात्रै हान्ने हो?
अहिले पूर्व मण्डले भन्ने गरेका छन्, अर्को एउटा नयाँ मण्डले लाल मण्डले आएछ, केही भन्नै हुँदैन, आरोप लगाइहाल्छ, गाली गरिहाल्छ, चढेर हत्या गर्न खोजिहाल्छ, फेरि लाल मण्डले पनि जन्मिएको छ अहिले।
अरे होइन, ए तपाईँको हामीले तपाईँले पढ्दाखेरिको के थियो परिस्थिति त्यो तपाईँलाई थाहा होला। मैले पढ्दाखेरिको परिस्थितिमा चाहिँ नि गोबर र खरानी भन्थे काङ्ग्रेस र कम्युनिस्टलाई, कुरो बुझ्नुभयो कि?
तपाईँहरूलाई चाहिँ
हामीलाई रोयलिस्ट भन्थे है।
मण्डलले भन्थे,
पछि मण्डलले भने त पछि चाहिँ नै कुरो हो, विद्यार्थी मण्डल थियो, त्यो मण्डलको सभापति त म पनि भएँ, कमलजी पनि हुनुभयो होइन।
विद्यार्थी मण्डल थियो नि त तपाईँहरू, खुकुरी हान्यो नि धेरै पटक होइन?
खुकुरी हानियो भने खुकुरी खाइयो, कुरो बुझ्नु भएन कि? हामीले खुकुरी चलाउन सक्दैन।
विचारको द्वन्द्व पो गर्ने त विद्यार्थीको उसमा राजनीतिमा खुकुरी हान्ने,
विचारमा पो हामी विचारको खुकुरी हान्थ्यौँ हामी, साँच्चैको त्यो खुकुरी काट्ने खुकुरी त अरूले हान्थ्यो हामीलाई होइन।
त्यही भएर तपाईँहरूको नाम मण्डले भयो त्यतिखेर।
त्यो आरोप लगाए। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरो के भनेदेखि अहिले कमलजीको विषयमा चाहिँ जो कुरो हामी चर्चा गरेका छौँ त्यस्तो किसिमको स्थिति छैन धरातली आधार। कमलजी एउटा चाहिँ सक्षम, सुदृढ, परिपक्व राजनीतिक एउटा चाहिँ दूरदर्शी कार्यकर्ता भएको नाताले यसको निकास उहाँले निकाल्नुहुन्छ। यसमा हामी भ्रम पर्नै पर्दैन, अझै समय छ होइन। यदि भएन भने स्वस्थ प्रतिक्रिया प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा।
त्यो प्रतिस्पर्धामा चाहिँ राजेन्द्र लिङ्गदेनलाई मैले भनिहालेँ, मनोवैज्ञानिक रूपमा उहाँले जितिसक्नु भएको छ र उहाँले चाहिँ यो पार्टीले लिएको लक्ष्यलाई गन्तव्यमा पुर्याउनुको निमित्त सफल हुनुहुन्छ भन्ने कुरा चाहिँ आम जनताको विश्वास छ।
ल अन्ततर्फ आइसकेका छौँ कार्यक्रमको। ल विष्णुजी, भनेको यस्ता राजनीतिक दलहरूले यसरी महाधिवेशनबाट नेतृत्व चयनको लागि जुन माथापच्ची गरिरहेका छन्, मध्यरातमा गएर कम्प्युटर ह्याक गरिरहेका छन्, दिलनाथ गिरीजीको कुरा पत्याउने हो भने यस्तो राजनीतिक दलबाट जनताले के अपेक्षा गर्ने? अपेक्षा गर्न छोडेका छन्। त्यही भएर राजनीतिप्रति जनताको वितृष्णा बढिरहेछ। अन्तमा ल अब गर्ने के त?
बढिरहेछ सुशीलजी। अब यसमा के हो भने जनताको राजनीतिक दलप्रति वितृष्णा बढेकै हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय मान्यता प्राप्त सम्भव पनि हुन नसकेको अवस्था त सबै कार्यकर्ता सामु जनता सामु सर्लङ्ग छ। अब अहिले एउटा एकता महाधिवेशनको सन्दर्भ चलिरहेको हुनाले एकता महाधिवेशनको सन्दर्भमा सहमतिको राजनीति अगाडि बढ्न सके कार्यकर्तामा राम्रो सन्देश जान सक्थ्यो भन्ने एउटा अहिले उनीहरूसित एउटा महत्त्वपूर्ण विषय हो, उनीहरूले बुझ्न सके। र फेरि सहमति कसका लागि
र अन्तमा त्यसो भए नयाँ नेतृत्व आयो भने राप्रपाले चाहिँ जे जस्तो ढङ्गबाट भए पनि राष्ट्र र जनताको पक्षमा राजनीतिमा केही योगदान गर्न सक्छ भन्ने तपाईँलाई अपेक्षा छ?
अपेक्षा राख्छु, मैले पनि राख्छु र कार्यकर्ताको पनि मनोभावना त्यो हो। सुशीलजी,
तपाईँलाई त विश्वास छ क्यारे
होइन, तपाईँको के भने हाम्रो एउटा चाहिँ
गर्न सक्नुहुन्छ तपाईँहरू अझै पनि केही?
होइन परीक्षा दिँदाखेरि चाहिँ 2-3 पल्ट फेल हुने पनि छन्, 4 पल्टमा पास हुने पनि छन्। त पास हुनु भनेको कुरा चाहिँ त्यो गलत हो र?
अब चाहिँ पास भइन्छ।
अब पास हुन्छौँ हामी, अहिले फेल भयौँ अब पास हुन्छ, मिहिनेत गरेका छौँ अब हामीले।
तपाईँहरू फेल हुनुहोस् अथवा पास हुनुहोस्, तपाईँहरू फेल हुनुहोस् अथवा पास हुनुहोस्।
एउटा कुरा ठिक गर्नुभयो, अब पास हुने हिसाबले लाग्नु पर्यो।
हो हजुर,
तिलनाथजी, सम्पूर्ण मैले राप्रपालाई भने तपाईँहरू फेल हुनुहोस् अथवा पास हुनुहोस्, आम जनताको चासोको विषय होइन। राष्ट्र पास हुनु पर्यो, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नु पर्यो।
एक्ज्याक्टली हो, हामी त्यसैमा राखेको।
राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुहोस्। आफ्ना तपाईँहरूका एजेन्डा कसैलाई मन पर्ला मन नपर्ला, विमति होला सहमति होला, अन्तिम निर्णायक भनेको थलो भनेको जनता हुन्। जनतामा जाने हो, सहमति खोज्ने हो जनतामै त्यहाँ है। र तपाईँको दलले भने जस्तो शाब्दिक प्रतिबद्धता जस्तो देशलाई के योगदान पुर्याउन सकोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सुशीलजी, तपाईँले चाहिँ जुन मौका दिनुभयो र तपाईँले जो मलाई भन्नुभयो ऊ भन्नुभयो, हुन त धेरै कुरा तपाईँ मैले भनेको कुरामा सहमति हुनुहुन्छ, तपाईँले त्यो व्यक्त गर्न नसके पनि मलाई थाहा छ है।
छैन, सहमत छैन हामी, तपाईँ प्रश्न छैन, हामीसँग सहमति छैन। हस्, धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद सुशीलजी।
अस्पष्ट राजनीति होला त सहमति, राप्रपाको एकता महाधिवेशन विशेषको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। राप्रपा नेता पूर्व मन्त्री तिलनाथ गिरी र अधिवक्ता विष्णुप्रसाद सापकोटा। अहिलेको यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।